यी राजधानी स्थित विभिन्न स्थानहरूका दृश्य हुन्। सवारी जाम, भिड र सधैँ व्यस्त रहने यी सडक यति बेला भने शून्य प्राय छ। सडक किनारामा सवारी साधन पर्खिरहेका सर्वसाधारण गन्तव्यमा पुग्न आतुर छन्। आइतबार नेत्र विक्रम चन्द माओवादीले आयोजना गरेको नेपाल बन्दका कारण दुई पाङ्ग्रे तथा निजी सवारी साधनहरू मात्र गुड्दा नागरिकले भोगेको शास्ति र सडकका यथार्थ कथाहरू हुन् यी।
ए बाटो खुला छ, संसद भवनमा पो घेरेर तिनीहरूलाई बन्द गर्न पर्यो। जनतालाई दुःख दिएर के काम? यो बन्द गरेर यातायात बिरामी हुन्छ, अब अड्डा अफिस जानुपर्ने मान्छेहरू हुन्छ।
म चाहिँ खास यो रातो पुलबाट वकिङ गरेर यहाँ न्यु रोडसम्म आइपुग्यो होइन। त्यहाँबाट फेरि मलाई चाहिँ यो बालाजु जाने काम पर्यो। अब उताको जानलाई कुनै गाडी पाउँछ कि भनेर मैले चाहिँ यो इन्तजार गरेर बसिराखेको हो। अहिलेसम्म चाहिँ कुनै पनि गाडी चाहिँ मैले चाहिँ पाएको छैन अहिले।
यो दुःख लाग्छ यो बन्द त हेर्नुहोस्, बन्द जनताको अधिकारको लागि हामी सबै तिनको नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख शान्ति दिनु पर्यो।
मुलुकमा राजनीतिक दलहरूले आफ्ना अभिष्ट पूरा गर्नका लागि अपनाइने सर्वोत्तम उपाय भनेको छ बन्द। हुँदा खानेहरूको कथा र पीडा अन्त्यका लागि सङ्घर्ष गर्ने नाममा दलहरूले आयोजना गर्ने यस्ता बन्द कदापि हुने खानेहरूका लागि नभएको तिनै पीडितहरू बताउँछन्। बन्दमा चलेका सवारी साधनहरूको अवस्थाले पनि त्यही पुष्टि गर्छ, किनभने हुँदा खानेहरू सार्वजनिक सवारी साधनको अभावमा शास्तिपूर्ण यात्रा गर्न विवश छन्।
बन्द मात्रै गरेर राम्रो हुने होइन, अलि व्यवस्थित सबै थोक राम्रो गर्ने, अनिखेर त्यो भएर राम्रो हुन्छ।
वार्ता गरेर आफ्नो समस्या समाधान गरोस् भन्न म चाहन्छु होइन। यो जनताहरूलाई चाहिँ यो दुःख दिने काम हो। यो चाहिँ खालि चाहिँ जनताहरू र मध्यम वर्ग खालको आज बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने पर्ने मजदुरहरूलाई चाहिँ धेरै नै धेरै नै मारमा छ।
होइन, वास्तवमा बन्द त यो केहीको लागि पनि ठिकै होइन। अब कति इमर्जेन्सी परेको हुन्छ, बिरामीहरू लानुपर्ने अवस्था हुन्छ, विभिन्न कामको चाहिँ चौपटले हिँडेका हुन्छन् मान्छेहरू। एक दिनले गर्दा त ठुलो चाहिँ असर पर्छ नि मान्छेलाई।
मुलुक र जनताको हितका लागि लड्ने राजनीतिक दलहरूले राजनीतिक रूपमा समाधान खोजिनुपर्ने सर्वसाधारणको सुझाव छ। बन्दको लाभ केही व्यक्ति विशेषले लिए पनि घाटा मुलुकलाई नै हो भन्नेमा सर्वसाधारण विश्वस्त छन्। बन्द हडतालको नाममा जनतालाई नै दुःख र शास्ति दिने प्रवृत्तिको अन्त्य नभएमा बन्द आयोजना गर्ने दलहरूलाई नै बन्द गर्ने दिन र समय नआउला भन्न सकिन्न। यदि त्यसो भए राजनीतिक दल र जनताबीच दूरी बढेर जाने अर्को खतरा रहन्छ, जुन गणतान्त्रिक मुलुकका दुवै पक्षका लागि दुर्भाग्य साबित हुनेछ। न्युज 24 टिभीका लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट तिलक गुर्मछानको रिपोर्ट।